ठुलो रुख थियो, यसरी छाद हाल्न खोज्दा पनि नपुग्ने ठुलो रुख थियो। रुख चढ्न सिक्दाखेरि त्यो रुख चढ्न पाए चाहिँ खत्रै रुख चढ्ने भएँ जस्तो लाग्थ्यो, तर कहिल्यै चढ्न सकेन। पछि रोड खन्ने बेलामा बाटोमा परेछ, डोजरले उखेलिदियो त्यो रुख। त्यो रुख नउखेलिदिएको भए हुन्थ्यो जस्तो लाग्थ्यो, तर उखेलियो। बाटो हिँड्ने मान्छेहरू, भारी बोकेर हिँड्नेहरू सबैजना तल गएर माथि लाखुरीको बोटमा गएर चौतारा बिसाउने भन्थे। अनि अब त्यो चौतारै छैन। मलाई चाहिँ क्या गर्व लाग्थ्यो क्या, मेरो घर छेउको चौतारामा यिनीहरूले भारी बिसाउँछन्, मेरो घर छेउको चौतारामा चाहिँ यिनीहरू थकाइ मार्छन् जस्तो लाग्थ्यो। सानो बेलामा क्या प्राउड फिल हुन्थ्यो। मलाई नि घर देखाउन नि सजिलो थियो, त्यो लाखुरीको बोट चौतारो छ नि, त्योभन्दा अलिकति उतापट्टि भन्न नि सजिलो लाग्थ्यो। अहिले त्यो चौतारो पनि छैन, लाखुरीको बोट पनि छैन। एउटा अर्को कविता सुनाउँछु। कविताको शीर्षक रुख। कहिले छारी कहिले तप्क्यान। मलाई थिएटर पनि रुख जस्तै लाग्छ। रुख, मैले टेकेको माटो, म हिँडेको बाटो, म उभिएको धरातल, मैले छोएका स्मृतिहरू, मेरा जरा, हाँगा र पातहरू। मैले टेकेको माटो, म हिँडेको बाटो, म उभिएको धरातल, मैले छोएका स्मृतिहरू, मेरा जरा, हाँगा र पातहरू। म बहन्छु चुमेर हावा, फिरफिर फिरफिर। म सुसाउँछु बनेर सुसेली, बोकेर उजेली, नलडी नभागी। म सहन्छु समयको भार मेरो आफ्नै काँधमा। थाकेका मेरा हाँगाहरू म विगत बिसाउने पलङ बन्छु। थाकेका मेरा हाँगाहरू म विगत बिसाउने पलङ बन्छु। कतै शीत कतै शीतल, म जीवन जगाउने आशा बन्छु। मेरा कठोर ढाड र करङहरूभित्र कमलो मन पनि त छ। मेरा कठोर ढाड र करङहरूभित्र कमलो मन पनि त छ। छामेर हेर कहाँ तात्छु, म कता पग्लन्छु। रोपेर हेर कहाँ लड्छु, म कता अग्लन्छु। घरि पात घरि पत्कर, घरि घाँस घरि स्याउला, कतै झिक्रा कतै दाउरा, कतै लट्ठी अनि कतै थाक्रा। घरि पात घरि पत्कर, घरि घाँस घरि स्याउला, कतै झिक्रा कतै दाउरा, कतै लट्ठी अनि कतै थाक्रा। म उभिन्छु निरन्तर समयको धुरी खाँपो बनेर। म अडिन्छु कतै खोपिएको प्रेमको निशानी बनेर। पर्ख पर्ख ए मानिस, मलाई अब सल्किनु छ विद्रोहको राँको बनेर।